सायद समय बदलियो होला कान्छे, तर मेरो मन बदलिएको छैन। हिजो जहाँ थिएँ आज पनि म त्यही नै छु। हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु। हिजो जति तिमीलाई माया गर्थे आज पनि त्यति नै गर्छु। खै के मिलेन, खै के कारण हो जसले गर्दा तिमी मबाट टाढा टाढा हुँदैछौ। सायद ममा नै धेरै कमी कमजोरी होला है कान्छे। हुन त म तिमीले सोचेको जस्तो मान्छे छैन होला है। तिमीले हर कुरामा सम्पन्नशाली खोजेको थियो होला है। म त मात्र मनको धनी थिएँ। तिमीले चाहेको भन्दा पनि बढी माया दिन सक्थेँ, तर धन दिन सक्ने हैसियत थिएन मसँग, किनकि म गरिबीको भङ्गालोमा छु। तर्न सकुला या नसकुला। कान्छे, तिम्रो मनमा म प्रति माया नभए मलाई एक्लो छोडिदिँदा हुन्छ। कुनै गुनासो गर्ने छैन तिमीसँग। गुनासो त केवल आफ्नै भाग्यसँग हुनेछ। म जन्मिएको त्यो झुपडी स्वर्ग जस्तो मान्ने म तिमी जस्तो सुख सहेलको अनुभव गर्न त यो जुनीभरिमा पाउला या नपाउला। हो कान्छे, ती कुरा नि सोच्न चाहन्न, तर कान्छे कसम म तिमीलाई धेरै माया गर्छु। तिमी बिनाको जिन्दगी कल्पनासम्म गर्दा पनि त्यसै अत्यास लागेर आउँछ कान्छे। सायद तिमी बिना केही वर्ष, केही महिना, केही दिन बाँच्न गाह्रो होला मलाई, तर केही छैन कान्छे, म बाँचेर देखाउँछु। तिम्रो अभाव पक्कै होला, तर मर्ने छैन। के कान्छे, म बिना तिमी बाँच्न सक्छौ र? कसम कान्छे, यदि तिमीले मलाई साँच्चीकै माया गरेको हो भने जिन्दगीभरि मेरो यादले तिमीलाई सताउनेछ कान्छे। अहिले धनको लालचले तिमी खिचेर गए पनि एक दिन अवश्य पछुतो लाग्नेछ। हुन त म जस्ता हजार भेटाउले, तर कसम कान्छे, मैले जति माया गर्ने मान्छे कहिल्यै भेटाउने छैनौ। एक दिन हरेक पल पल सम्झेर मलाई तिमी तडपिनेछौ। जुन दिन म तिमीलाई चाहेर पनि साथ दिन सक्ने छैन, हो त्यो दिन म आफ्नै संसारमा हुनेछु। कान्छे, बिहे नै नगरी मैले तिमीलाई कति पटक बुढी भने, त्यसको लागि मलाई माफ गर है कान्छे। मैले त आफ्नै सोचेर भने हरेक कुरा। अब तिमी मेरो नहुने भनेपछि त्यो अधिकार ममा कहाँ रह्यो र है? माफ गर ल कान्छे। कति सपनाहरू बुनेको थिएँ, तर आज त्यो सब बताभुङ्ग भयो। हुन त म नै पागल रहेछु कान्छे। एकजना फेसबुकमा माया बसेको केटीको विश्वास गर्ने, आज म आफूले आफैलाई नै देखेर धेरै रिस उठेको छ। गल्ती मेरो नै हो। संसार जाली छ, झुटो कपटी छ भन्ने थाहा हुँदाहुँदै पनि तिम्रो विश्वास गर्न पुगेछु। अरूभन्दा फरक छौ भन्ने ठानेको, तर म गलत रहेछु। तिमी पनि यही दुनियाँमा रहने अरू सामान्य मान्छे जस्तै रहेछौ। हो कान्छे, यस्तै रहेछौ तिमी पनि। सँगै जिउने सँगै मर्ने कसम पुरा हुन सकेन। फिर्ता गर है कान्छे, सक्छौ भने फेरि सच्चा अनि चोखो माया गर्ने यो निर्दोष मनको मायाको श्राप लाग्ला। कान्छे, माया हो, यति माया गर्थे मैले तिमीलाई। मायालाई तिमीले खेल सम्झ्यौ, ठिकै छ। मैले त आफ्नो धरातल नै भुलेर तिमीप्रति समर्पित हुन पुगेछु। तिमी त सम्पन्नताको खोल ओढी रमाएकी मान्छे, मसँग जीवन काट्न कसरी सक्छौ र है? अन्तमा म तिमीलाई के भन्न चाहन्छु भने नि, अब आउँदा दिनमा मलाई जस्तै जीवन र मृत्युको दोसाँधमा पुर्याएर अरू कसैलाई नछोडी है। साह्रै पीडा हुन्छ। मलाई जस्तै सहन गाह्रो अरूलाई पनि पक्कै हुनेछ। मलाई त छोड्यौ छोड्यौ, तर म जस्तो अरू सच्चा माया गर्ने मान्छेहरूलाई चाहिँ कहिल्यै नछोडे है। खै मेरो मायामा के कमी भो जसले गर्दा तिमी आज मबाट टाढा टाढा भयौ? खै थाहा छैन कसको आँखा लाग्यो यो हाम्रो मायामा, कसको कुरा सुन्यौ तिमीले, या त तिमीले चाहे भन्दा धेरै माया दिन सकिन। यिनै अनुत्तरित प्रश्न मायामा अल्झेको छु।
यसको जवाफ चाहिँ सुटुक्क भनिदिनु है। म पर्खाइमा छु यिनै प्रश्नको जवाफको। आज मनका केही कुरा टपक्क टिपेर पेश गर्ने कोसिस गरेको छु। सार्थक मझेरी टिभी च्यानल मार्फत मनमा भएको पीरको भारी बिसाउने कोसिस गरेको छु। यदि तिमीले पनि सुन्यौ भने जसरी हुन्छ यिनै प्रश्नको जवाफ दिने कोसिस गर्नु ल। उहे तिमीलाई धेरैभन्दा धेरै माया गरिरहने मान्छे बैरागी कान्छा प्रकाश कुमाल, कालिका 3 पदमपुर, हाल साउदी अरब, बिरानो मुलुक। धन्यवाद सार्थक मझेरी टिभी च्यानल सम्पूर्ण परिवारलाई। म अभागी मायामा हारेको मान्छे प्रकाश कुमालको तर्फबाट। दर्शक वृन्द नमस्कार। तपाई यति बेला सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। सम्पादन कक्षबाट सर्मिला बोगटी हुनुहुन्छ भने आवाजबाट म प्रकाश टन्डन छु। मैले यतिन्जेल वाचन गरेको थिएँ। हामीलाई आफूले जीवनमा भोगेको यथार्थ घटना टपक्क टिपी प्रेषित गर्नुभएको थियो। बैरागी कान्छा प्रकाश कुमाल, कालिका 3 पदमपुर, हाल भने बिरानो मुलुकको साउदी अरेबियाबाट हामीलाई सम्झेर अनि माया गरेर प्रेषित गर्नुभएको थियो। र जीवनमा जस्तो सुकै सङ्घर्ष आए पनि हामी मानवले भोगेर अगाडि बढ्नु नै यो प्रकृतिको नियम हो। त्यसैले आत्मबल बढाएर अगाडि बढ्नुहोला र बाँकी दिनमा केही पाउनु मात्र होइन, गुमाउनु पनि माया हो भनेर गुमाएका ती चिजबाट पनि बाँकी जीवनमा केही पाठ सिकेर अझै सार्थक बनोस् तपाईँको जीवन। प्रकाशजी, हामीले यहाँलाई शुभकामना साथमा सुझाव व्यक्त गर्दछौँ र अन्तिमसम्म हेर्नुभयो दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सार्थक मझेरी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसै गरी कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्स मार्फत जनाउन नबिर्सनुहोला। लाइक अनि सेयर गर्न पक्कै नबिर्सनुहोला। अन्तिमसम्म हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद हो। यदि तपाईसँग पनि यस्तै वास्तविक जीवनमा घटेका घटना, काल्पनिक प्रेमपत्र, प्रेम कथा केही त्यस्तो रचना छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने माध्यम हामीले तल डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ। तपाईँलाई जुन माध्यमबाट सहज हुन्छ हामीसँग जोडिनुहोला। अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पादन कक्षबाट सर्मिला बोगटीसँगै आजको यो रचनाबाट, आवाजबाट म प्रकाश टन्डन ओझेल पर्ने आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला सार्थक मझेरी टिभी सँगै रहनुहोला। बाँकी पल तपाईँको शुभ रहोस्।